तिहार। नेपाल र नेपालीहरूको लागि तिहार वा दीपावली दशैंपछिको दोस्रो ठूलो पर्व हो। यो पर्व धार्मिक, सामाजिक र सांस्कृतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तिहार हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको सबैभन्दा ठूलो पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म 5 दिन मनाइन्छ। 5 दिनसम्म मनाइने भएकाले यसलाई यमपञ्चक पनि भनिन्छ। यो 5 दिवसीय पर्व विशेष गरी नेपालमा मनाइन्छ। हिन्दू धर्मावलम्बीले दीपावली, दिवालीको रूपमा यस पर्वलाई धुमधामका साथ मनाउँछन्। यसलाई दीपावली अनि दिवाली नामले पनि चिनिन्छ। यमराजले आफ्नी बहिनी यमुनाको घरमा आतिथ्य ग्रहण गरेको हुनाले यो 5 दिनलाई यमपञ्चक भनिएको छ। यही दिन भगवान धन्वन्तरीको जन्म भएको हुनाले यसलाई धन्वन्तरी जयन्ती वा धनतेरस पनि भनिन्छ। यसै दिन साँझमा घरको मूलद्वारको सामु यमराजलाई दीपदान गर्नाले मृत्युदेव प्रसन्न भई आरोग्यता र दीर्घ जीवन प्रदान गर्छन् भन्ने विश्वास रहेको छ। यो घरमा कहिले पनि अपमृत्यु वा अल्पमृत्यु हुँदैन भन्ने मान्यता छ। यमपञ्चकमा क्रमशः काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन र भाइपूजा गरिन्छ। पिङ खेल्ने, दिवाली गर्ने र देउसी भैलो खेल्दै सेलरोटी आदि मिष्ठान खाई रमाइलो गरी तिहार मनाउने गरिन्छ। तिहारको महत्त्व। तिहार केवल धार्मिक पर्व मात्र नभई सामाजिक सद्भाव, दाजुभाइको माया, दिदीबहिनीको आशिष र घर घरमा समृद्धि ल्याउने उत्सव पनि हो। यसलाई उज्यालोको पर्व पनि भनिन्छ, किनभने यस दिन घर घर दियो र बिजुलीको उज्यालोले झकिझकाउ हुन्छ। अन्धकारलाई हटाएर ज्ञान, प्रकाश र समृद्धि ल्याउने सन्देश तिहारले दिन्छ। तिहार 5 दिनसम्म मनाइन्छ। हरेक दिनको आफ्नै महत्त्व र विधि हुन्छ, जसले यसलाई अझै विशेष बनाएको छ। काग तिहार, कार्तिक कृष्ण त्रयोदशी। तिहारको पहिलो दिनलाई काग तिहार भनिन्छ। यस दिन कागलाई यमराजको दूत र सन्देशवाहकको रूपमा पूजा गरिन्छ। कागलाई पूजा गरी मिठा मिठा खानेकुराहरू दिइन्छ। कागलाई खुसी पार्दा घरमा सुख, शान्ति र शुभ समाचार आउँछ भन्ने जनविश्वास छ। कुकुर तिहार, कार्तिक कृष्ण चतुर्दशी। दोस्रो दिन कुकुर तिहार मनाइन्छ। कुकुरलाई इमान्दारिता, वफादारी र सुरक्षाका प्रतीक मानिन्छन्। साथै कुकुरलाई यमराजको अर्को दूतको रूपमा पनि हेरिन्छ। यस दिन कुकुरको पूजा गरी माला लगाई टीका लगाइन्छ र मिठा भोजनहरू दिइन्छ। लक्ष्मी पूजा, गाई तिहार, कार्तिक कृष्ण औँसी। तेस्रो दिनको बिहान गाई तिहार हुन्छ। हिन्दू धर्ममा गाईलाई लक्ष्मीको स्वरूप मानिन्छ र यसलाई माता सरह पूजा गरिन्छ। गाईको पूजा गरेर दुध, गोबर, गहुँत आदिको महत्त्वलाई स्वीकार गरिन्छ। यस दिनको साँझलाई नै मुख्य लक्ष्मी पूजा दीपावली भनिन्छ। यस साँझ धनकी देवी लक्ष्मीको स्वागत गर्न घर घरमा सरसफाई गरी बत्तीहरू बालिन्छ। बत्ती, दियो, मैनबत्ती, बिजुली बत्ती बालेर घरलाई झिलिमिली पारिन्छ। आँगनमा रङका रङ्गोली मण्डप बनाएर त्यसमा फूल, अक्षता र पैसा राखेर लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मीलाई घरमा प्रवेश गराउनका लागि मूल ढोकादेखि पूजा कोठासम्म कमलको फूलको वा खुट्टाको चिन्ह बनाइन्छ। यस दिन धन सम्पत्ति, कुचो, नाङ्लो आदिको पनि पूजा गर्ने चलन छ। यसै दिन व्यापारीहरूले आफ्नो नयाँ हिसाब किताब सुरु गर्ने परम्परा छ। गोरु तिहार, गोवर्धन पूजा, कार्तिक शुक्ल प्रतिपदा।
चौथो दिनलाई गोरु तिहार वा गोवर्धन पूजा भनिन्छ। गोरुलाई कृषि कार्यमा सहयोग पुर्याउने महत्त्वपूर्ण पशुको रूपमा सम्मान गरिन्छ। यस दिन गोरुको पूजा गरी मिठा खानेकुराहरू खुवाइन्छ। गोवर्धन पूजाका दिन गाईको गोबरको थुप्रो बनाई त्यसको पूजा गरिन्छ। यस दिन कतिपय समुदायमा मह पूजा, आफ्नो शरीरको पूजा गर्ने पनि चलन छ। भाइटीका, कार्तिक शुक्ल द्वितीया। तिहारको पाँचौँ र अन्तिम दिन भाइटीका मनाइन्छ। यो पर्व दाजुभाइ र दिदीबहिनी बीचको पवित्र प्रेमको प्रतीक हो। यस दिन दिदीबहिनीले आफ्ना दाजुभाइको लामो आयु, सुस्वास्थ्य र प्रगतिको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिन्छन्। टीकासँगै ओखर, कटुस आदिको माला, विशेष गरी मखमली फुलको माला लगाएर सेलरोटी, फिनी, अनर्सा जस्ता मिठा परिकारहरू खुवाइन्छ। दाजुभाइले पनि दिदीबहिनीलाई उपहार दिने र उनीहरूको रक्षा गर्ने वचन दिन्छन्। तिहारमा देउसी भैलो खेल्ने परम्परा छ। देउसी भैलो तिहारको समयमा देउसी पुरुषहरूले खेल्ने र भैली महिलाहरूले खेल्ने परम्परा छ। टोली बनाएर घर घरमा गएर गीत गाउने र नाच्ने गरिन्छ। गाउँ गाउँमा युवायुवती समूह बनाई घर घरमा गएर देउसी भैलो खेल्छन्, गीत गाउँछन् र आशीर्वाद दिन्छन्। यसबाट सङ्कलित रकम सामाजिक कार्यमा प्रयोग गर्ने परम्परा पनि बढ्दो छ। यसरी तिहारले सांस्कृतिक र मनोरञ्जनसँगै सामाजिक एकतालाई पनि बलियो बनाउँछ। तिहारले प्रकृतिप्रतिको कृतज्ञता, दाजुभाइबीचको आत्मीयता, दिदीबहिनीबीचको मायालु सम्बन्ध, सामाजिक सद्भाव र सहकार्यलाई बढावा दिन्छ। यस पर्वले जनावर र पशुपन्छीसम्मलाई पूजा गरेर मानव मात्र नभई सम्पूर्ण प्राणीलाई सम्मान गर्नुपर्छ भन्ने शिक्षा दिन्छ। निष्कर्ष, तिहार केवल एउटा चाड मात्र नभई यो हाम्रो सभ्यता, सांस्कृतिक र मानवीय मूल्य मान्यताको प्रतिबिम्ब हो। यसले हामीलाई पशुपन्छीलाई सम्मान गर्न, प्रकाशको महत्त्व बुझ्न र पारिवारिक सम्बन्धलाई बलियो बनाउन सिकाउँछ। तिहारको उज्यालोले सबैको जीवन सुख, शान्ति, समृद्धि र खुसीको वर्षा गरोस् भन्ने कामना गरिन्छ। यो पर्व हाम्रो राष्ट्रिय पहिचान र गौरवको प्रतीक पनि हो। त्यसैले तिहारलाई केवल चाडको रूपमा नभई जीवनलाई उज्यालो बनाउने प्रेरणा दिने अवसरका रूपमा लिनुपर्छ।